मेरो तोरीबारी हो, यो लगभग 10 रोपनी चानचुन छ।
हजुर।
अब त्यसमा हेरौँ कति फल्छ र अरू लाई लागेको छ अलि, अब यसलाई उपचार अलि गर्नुपऱ्यो।
लगानी कति छ यसमा?
लगानी त टन्नै लागेको छ नि।
हो।
ट्र्याक्टर लाउँदा, अब पानी लाउँदा, खन्दा जोत्दा अनि छ खर्च धेरै निकै भएको छ। अब त्यसको ओत्छ कि ओत्दैन अब पछि यो कुटेपछि थाहा हुन्छ कति आउँदो रहेछ।
तपाईँको यो विदेश जाने भाइहरूलाई, साथीहरूलाई, नेपालीलाई के छ त सुझाव? विदेशमा गर्ने कि नेपालमै किसानी गर्ने?
अब विदेश जानेलाई त भनौँ न सकेसम्म अब आफ्नै देशमा यो भनौँ न रोजगार गरेर बसे हुन्थ्यो, अब नजान पाए हुन्थ्यो होइन। अब सधैँभरि टेन्सन हुन्छ नि, अब छोराछोरी बाहिर गएका छन् होइन, के हुन्छन् कसो हुन्छन्, अब एक दिन फोन आएन भने टेन्सन हुन्छ होइन।
हो हो नि,
अनि अब के अरे फोन गर्छौँ हामी, बेलुकासम्म फोन गर्छौँ, अनि अब बोलेपछि सन्तोक हुन्छ। र अरू सबैलाई पनि त्यस्तै हो, र सबैलाई त्यस्तै हो, माया बराबर हो होइन।
सबैको छोराछोरी त्यस्तै हो, टेन्सनै हुन्छ। हो, भनेपछि नेपालमै आएर नि अब यसरी खेती किसानी नि गऱ्यो भने राम्रै हुन्छ।
अब र यसरी अब भनौँ अब रोजगार गरे, अब ठाउँ भए रोजगार भए, कृषिमा भनौँ अब यो बिक्री भए, यो अब यहाँ नेपालमा बिक्री भए सामान भए पनि बिक्री गर्न पाइँदैन। हाम्रो सामान बिक्री हुँदैन, इन्डियाले ल्याएर बिक्री गर्छ, उनीहरूको चाहिँ राम्रो, हाम्रो चाहिँ नराम्रो हुन्छ कि जति नै राम्रो गरे पनि नराम्रो हुन्छ हाम्रो,
बाहिरबाट आएपछि यहाँको उत्पादनले बजार पाउँदैन, बाहिरबाट आएर।
बजार पाउँदैन। अनि अब बजार नपाएपछि अनि अब उयो गऱ्यो गऱ्यो मुख खुम्चाइबस्यो, के गर्ने?
अब अहिले तपाईँले यहाँ लगभग लाखौँ लगानी गर्नुभएको छ, यो अब रोग लागेको छ, उपचार छैन, रोग लागेको छ यसलाई
छैन। अब यो रोग लागेको छ, अब यहाँ सोध्यो भने राम्रो बताउँदैन, भन्दैनन्,
बताउँदैन, कृषि विज्ञ छैनन्।
छैन। छ कहाँ छ त्यो, कहाँ बस्छ थाहा छैन, हाम्रो अनुहार पनि देखाएको छैन कृषि विज्ञ।
अब नेपालको सम्भावना के छ? नेपालमा समस्या के छ? राज्यले केमा ध्यान दिनुपर्छ?
अब राज्यले त अब भनौँ न अब बेलामा मल दिनु पऱ्यो, बेलामा किसानहरूलाई हेर्न पऱ्यो, के चाहियो, के के भइरहेछ, कसो कसो गरिरहेछ हेर्नु पऱ्यो। अब कसले को आउँछ फर्केर, अब आउँदैन मान्छे, आउँछ आउँदैन, भोट दिएर गएपछि मान्छे फर्केर आउँदैन। अनि यसले राम्रो गर्छ भने, उसले राम्रो गर्छ भने अब यो हेरौँ, अब अहिले घन्टीले केही गर्छ कि भन्ने आश छ।
अब त घन्टीले केही गर्छन् कि? देशैभरि घन्टीमय भएको छ, के होला त अब?
अब खै अब
खुसी लागेको छ तपाईँलाई? खुसी लागेको छ घन्टी आएर?
खुसी त लागेको छ, तर अब गरेर त्यो गर्छ कि गर्दैन, अब पहिलाको जस्तै हो कि न अब ऊ गर्छ होइन, अब पहिला हो भने त खत्तम भइहाल्यो।
अब हेरौँ न 5 वर्ष भन्ने तपाईँको धारणा होइन?
हो, अब हेरौँ 5 वर्ष अझै, अब अहिले भन्ने बित्तिकै त हुँदैन होइन, अब उनीहरू पनि ठाउँमा जानु पऱ्यो र गर्न पऱ्यो,
मुख्य कुरो काम गरेर देखाउनु पर्यो,
काम गरेर देखाउनु पऱ्यो। र अरू कसैको छोराछोरी बाहिर जानु नपरोस्, आफ्नै देशमा रोजगार होस्, केही रोजगार पाउन्, आफ्नो कल कारखाना कृषि कुनै आफ्नै देशमा होस्, आफ्नै माटोमा आफ्नो हातले गरेको यति भए पनि मिठो हुन्छ।
आफ्नै माटोमा काम गर्न सक्नु, साग र सिस्नो मिठो
हो, पसिना आफ्नो गरेर खाएको पसिना एकदम मिठो हो के, आफूले गरेको
हो, सन्तुष्टि हुनु पर्यो।
सन्तुष्टि छ भएका छौँ। यसपालि हेरौँ नयाँ युवादेखि
हेरौँ घन्टीको नयाँ युगको सुरुवात भयो त अब।
नयाँ युगको सुरुवात भएको छ। अब पुराना चाहिँ अब सकिए गए, पुराना त ढाँटी छली हामीलाई
रुवाउनु रुवाए तपाईँहरूलाई त्यस्तै लाग्छ पहिलेदेखि?
रुवाउनु रहे।
तपाईँहरू अब एक किसिमले तपाईँ 50-55 हुनुभयो, पहिलाको युग देख्नु भएको छ, कस्तो थियो पहिला?
हो,
दुःख पाउनुभयो तपाईँले नि धेरै?
ए पहिला के अरे अब के यो गर्छु भने त्यो गर्छु भने अब खालि ढाँटेर मात्रै खाएको थियो उनीहरूले, के गरेर।
हो। अब यो तपाईँको तोरीबारीको थोरै भनिदिनुहोस्, यहाँनिर कतिजना काम गर्छन्, यहाँ रोजगारी दिनुभएको छ के छ यहाँ कतिजनालाई रोजगारी तोरीबारीमा?
यहाँ अब त्यो त होइन, त्यो रोजगारी त दिएको छैन, आफैले गरिरहेको छु होइन, आफैले गरिरहेको छु, आफैले गरिरहेको छु।
ए आफै खट्नुहुन्छ?
अब त्यो अब बिहानदेखि बेलुकासम्म
कति घन्टा खट्नुहुन्छ? ए 24, 7, 12 घन्टा, बिहान 6 बजीदेखि।
त्यो 12 घन्टा
अनि दुःख कष्ट सुख के छ यसमा, यो काममा, कृषिमा?
होइन। त्यो त दुःख त हुन्छ के, अब दुःख हुन्छ, दुःख भए पनि आफ्नो देशमा दुःख गरेको छुट्टै हुन्छ, मजा आउँछ।
मजा छ। वाह, तपाईँ जस्तो नेपाली किसान हुनुपर्छ क्या नेपालमा।
हो,
दुःख गर्दा पनि तपाईँ खुसी हुनुहुन्छ नि जे पनि।
खुसी छु म त।
यहाँ खुब दुःख गर्न भावना गरिएन भने त आनन्द आउँदैन। बेदमा बेलुका सुत्न पनि आनन्द आउँछ, दिनभरि काम गरेर आउँछ भने हुन्छ नि त ढुक्क होइन।
हो,
अब काम नगरेन भने त के आउँछ, न पैसा आउँछ न केही न केही आउँदैन, टेन्सन हुन्छ।
त्यही टेन्सन आउँछ। काम नगरेपछि आउने भनेको टेन्सन र दुःख हो।
हो,
काम गरेपछि त्यो सबै हट्छ,
काम गरेपछि त केही न केही आउँछ,
केही न केही परिणाम आउँछ।
परिणाम आउँछ। त्यो केही न आफ्नो काम गरेपछि निन्द्रा पनि आनन्दले लाग्छ, आउँछ भने यहाँ कतै दिने ठाउँ भए पनि यहाँबाट आउँछ, त्यहाँ दिन्छु भन्यो होइन, सन्तोक हुन्छ।
हजुर हजुर। अब अगाडि बढाइदिनुहोस् ल, अब के छ अझै हेरौँ तपाईँको बारीमा।
रोजगारी भएपछि।